नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै त्रिभुवन विमानस्थलबाट वायुसेवा निगमका दुईजना कर्मचारी पक्राउ, कारण यस्तो छ। रासोपाले बोलायो केन्द्रीय समिति बैठक। काभ्रेको खानी खोलामा जीप दुर्घटना, दुईजनाको मृत्यु, 3 गम्भीर घाइते। त्रिशुली नदीमा बाँसको पुलबारे गृहमन्त्री गुरुङको निर्देशन, भरम फैलाउनेलाई गालामा मालिस गरिदिए हुन्छ। सुन र चाँदी दुवैको मूल्य बढ्यो, आज कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। शारदा ब्यारेजमा 4 पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक। उत्कृष्ट प्रहरी घोषित भएका सही मध्यरातमा होटेलबाट युवतीसहित रङ्गेहात पक्राउ, कारण यस्तो छ। र शारदा ब्यारेकमा 4 पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काभ्रेको खानीखोला गाउँपालिका 1 स्याउली थलीमा बोलेरो जीप सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। पनौती तालढुङ्गा भित्री सडक खण्ड अन्तर्गत साउली स्थित थलीमा नम्बर नखुलेको बोलेरो गाडी अनियन्त्रित भई सडकबाट तल खसेको हो। दुर्घटनामा बोलेरोमा सवार हाल नाम थर र वतन नखुलेका दुईजनाको घटनास्थलमै ज्यान गएको छ। गम्भीर घाइते भएका 3 जनालाई उपचारको लागि पठाउने तयारी भइरहेको छ। घटनास्थलमा उद्धारका लागि पहिलो प्रहरी टोली तथा एम्बुलेन्स खटिएको छ। दुर्घटनाका सम्बन्धमा थप विवरण आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। शुक्रबार केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने गरी बैठक बोलाइएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभयो। यद्यपि बैठकमा पेश हुने कार्यसूची तय भइ नसकेको उनले बताए। आचार्यका अनुसार बैठकले केही केन्द्रीय सदस्य पदाधिकारी मनोनित गर्न सक्नेछ। यसअघि साउन 13 गते बसेको बैठकले सचिवालय गठन गरेको थियो। वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाहलाई मनोनित गरेको थियो। विधान अनुसार 51 केन्द्रीय सदस्यसहित 11 पदाधिकारी मनोनित गर्नुपर्नेछ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले भरम फैलाउनेलाई गालामा मालिस गर्न निर्देशन दिएका छन्। निर्वाचन क्षेत्र गोर्खा 1 का विभिन्न गाउँहरू पुगेर जनताका गुनासा र समस्या सुनिरहेका गुरुङले आइतबार सहित लखन गाउँपालिका वडा नम्बर 4 ताङलुङमा पुगेर गालामा मालिस गर्न निर्देशन दिएका हुन्। गुनासो सुन्ने क्रममा स्थानीयले त्रिशुली नदीमा सरकारले बाँसको पुल हाल्दैछ भन्ने कुरा गृहमन्त्रीसँग राखेका थिए। मन्त्री गुरुङले भने, त्रिशुलीमा कसरी राख्ने बाँसको पुल, 27 लाख पनि राज्यकै पैसा होला नि बाँसको पुल राख्नलाई। जो मान्छेले भरम फैलायो बाँसको पुल। मन्त्री गुरुङले भने, त्रिशुलीमा कसरी राख्ने बाँसको पुल, 27 लाख पनि राज्यकै पैसा होला नि बाँसको पुल राख्नलाई। जो मान्छेले भरम फैलायो बाँसको पुल यहाँदेखि त्यहाँसम्म बन्छ भनेर मलाई थाहा छैन। को मान्छेले यस्तो भरम फैलायो, साह्रै बुद्धि मान्छे रहेछ। मन्त्री गुरुङले भने, कहीँ बाँसको पनि पुल बन्छ त्यहाँदेखि त्यहाँसम्म, त्यही पनि त्रिशुलीमा बाँसको पुल बन्छ। नेपाल सरकार त्यति लाटो छ बाँसको पुल त्रिशुलीमा राख्न 2728 लाखको पुल बन्छ होला नि। जसले यो भरम फैलायो, अब नेक्स्ट टाइम जसले यो भरम फैलाउँछ गालामा यस्तो मालिस गरिदिए हुन्छ, सुमसुमाइदिए हुन्छ। के कुरा गर्नुभएको?
भनेर गृहमन्त्रीले आदेश दिएका छन्। त्यस्तै दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणलाई परम्परागत सेवा प्रदायक संस्थामा मात्र सीमित नराखी आधुनिक, व्यावसायिक र वित्तीय रूपमा सुदृढ संस्थाका रूपमा विकास गर्नुपर्ने बताएका छन्। प्राधिकरणको 41औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्र अब देशको आर्थिक रूपान्तरणको प्रमुख खम्बा भएको उल्लेख गरे। मन्त्री श्रेष्ठले प्राधिकरणले हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरू प्रस्तुत गरे। उनका अनुसार हाल देशको 97.6% जनतामा राष्ट्रिय प्रसारण प्रणालीको पहुँच पुगेको छ भने करिब 59,20,000 ग्राहक प्राधिकरणको सेवामा जोडिएका छन्। प्रति व्यक्ति विद्युत खपत 465 किलोवाट घण्टा पुगेको र वार्षिक 30 अरब रुपियाँ बराबरको विद्युत निर्यात गर्न सक्ने अवस्थामा मुलुक पुग्नु ऐतिहासिक सफलता भएको उनले बताएका छन्। मन्त्री श्रेष्ठले अबको प्राथमिकता विद्युत उत्पादनमा मात्र सीमित नभई उत्पादित विद्युतबाट कसरी बढी आर्थिक र सामाजिक मूल्य सिर्जना गर्ने भन्नेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। हाम्रो अबको ध्यान आन्तरिक खपत वृद्धि, प्रसारण तथा वितरण प्रणालीको सुदृढीकरण र बजारको विस्तारमा हुनेछ। विशेष गरी बर्खायाममा बढी हुने विद्युतको खपत बढाउन मौसमी विद्युत महसुल दर लागू गर्ने दिशामा सरकार अघि बढेको उनले जानकारी दिए। सुदृढीकरणलाई तीव्रता दिनुपर्नेमा जोड दिए। उनले उत्पादन बढ्दै जाँदा प्रसारण प्रणाली कमजोर भएमा उत्पादनको अर्थ नरहने भन्दै यसमा गम्भीर हुन निर्देशन दिए। ऊर्जा क्षेत्रमा निजी क्षेत्रको योगदानको प्रशंसा गर्दै मन्त्री श्रेष्ठले निजी तथा बाह्य पुँजी आकर्षित गर्न सरकारले नीतिगत स्थिरता कायम गर्ने प्रतिबद्धता जनाए। जलविद्युत क्षेत्रमा लामो समयदेखि देखिएको लाइसेन्स राज्य अन्त्य गरी आयोजना विकासमा निष्पक्ष, पारदर्शी र प्रतिस्पर्धी प्रणाली स्थापित गरिनेछ उनले भने। त्यस्तै दर्शकबिन, सुनको मूल्य आज पनि बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सोमबारका लागि तोकिएको मूल्य अनुसार सुनको मूल्य प्रति तोला 3,06,800 रुपियाँमा कायम भएको छ। आइतबार यस्तो मूल्य 3,05,200 रुपियाँमा रहेको थियो। यस्तै चाँदीको मूल्य पनि आज बढेको छ। चाँदी आज प्रति तोला 4,770 रुपियाँ कायम भएको छ। आइतबार चाँदीको मूल्य प्रति तोला 4,710 रुपियाँ रहेको थियो। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नेपाल वायुसेवा निगमका दुईजना कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ 26 बस्ने 45 वर्षीय जनय बज्राचार्य र गोर्खा नगरपालिका 3 बस्ने 35 वर्षीय ममता पाण्डे रहेकी छन्। उनीहरूलाई आइतबार साँझ पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालले जानकारी दिए। तोकिएको भन्दा धेरै विदेशी मुद्रा बोकेर उनीहरू मलेसिया जान लागेको भेटिएको छ। राष्ट्र ब्याङ्कको मापदण्ड अनुसार 5,000 डलरभन्दा धेरै विदेशी मुद्रा लैजान पाइँदैन। प्रहरीले बज्राचार्यको साथबाट 12,372 मलेसियन रिङ्गेट र 4,300 अमेरिकी डलर बरामद गरेको छ। पाण्डेको साथबाट प्रहरीले 4,200 अमेरिकी डलर र 12,328 रिङ्गेट बरामद गरेको छ। त्यस्तै दर्शकबिन, कञ्चनपुर स्थित महाकाली नदीमा जलस्तर खतराको तह पार गरेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रेको सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। इलाका प्रहरी कार्यालय गुण्डा चौकीका प्रमुख प्रहरी नायक उपरीक्षक जीवन गुरुङका अनुसार सोमबार बिहानदेखि महाकाली नदीमा पानीको सतह 1 लाख क्युसेक नाघेपछि चार पाङ्ग्रे सवारी साधनमा सञ्चालनमा रोक लगाइएको हो। उनले बिहान 9 बजेको मापदण्ड अनुसार महाकालीमा पानीको बहाव 1,14,000 क्युसेक पुगेको जानकारी दिए। शारदा ब्यारेजमा भारतीय पक्षले पानीको बहाव 1 लाख क्युसेक पुगेपछि चार पाङ्ग्रे सवारी साधनमा रोक लगाउँदै आएको छ। त्यसैगरी जल तथा मौसम पूर्वानुमान महाशाखाले पछिल्लो समय बैतडी, कञ्चनपुर, कैलाली, बर्दिया लगायत स्थानमा अत्याधिक वर्षा भइरहेको जनाएको छ। महाशाखाले महाकाली नदी र कञ्चनपुरमा ससाना नदीहरूमा पानीको बहाव उल्लेखनीय बढ्ने जनाउँदै सबैलाई सचेत रहन आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन, जाजरकोटका पहिरो प्रभावित नागरिकका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शनिबार बेलुका भेरी नगरपालिका 2 मा पहिरोले झण्डै 300 नागरिक प्रभावित भएका थिए। उनीहरूलाई रिसाङ स्थित त्रिभुवन आधारभूत विद्यालयको प्राङ्गणमा राखिएको छ। सोमबार जिल्ला प्रहरी कार्यालय जाजरकोटको आयोजना कर्णाली प्रदेश प्रहरी अस्पतालको समन्वयमा बाढी तथा पहिरो प्रभावित स्थानीयवासीलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। कर्णाली प्रदेश प्रहरी अस्पताल सुर्खेतबाट प्रभावित प्रहरी नायक उपरीक्षक समेत अमित कुमार ठाकुरको कमान्डमा 6 जना स्वास्थ्यकर्मी तथा जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट प्रहरी राजेश शाहीको कमान्डमा 7 जना प्रहरी कर्मचारीको टोली खटिएको छ। उक्त स्वास्थ्य शिविरमा 85 जना पहिरो प्रभावित स्थानीयहरूको स्वास्थ्य परीक्षण गरी आवश्यक औषधि समेत निशुल्क वितरण गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।